आदरणीय सम्पूर्ण धनुराशिका व्यक्तित्वहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईको माझमा विक्रम सम्वत 2083 साल असार महिनाको मासिक राशिफल धनु राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। उसो त असार महिनामा तपाईहरूको लागि आकाशमा जुन घुमिरहेका नवग्रहहरू हुनुहुन्छ, त्यो नवग्रहहरूले शुभ या अशुभ कस्तो खालको फलहरू दिनुहुन्छ त्यो विषयमा हामी चर्चा र परिचर्चा गर्छौँ। त्यसैले म के बताउन चाहन्छु भन्नुहुन्छ भने तपाईहरूको लागि चाहिँ असार महिनामा कुन कुन गतिहरू राम्रा छन्, कुन कुन गतिहरू नराम्रा छन्, कुन कुन राशिसँगको सम्बन्ध राम्रो, कुन कुन राशिसँगको सम्बन्ध नराम्रो, शुभ अङ्क कुन, शुभ दिशा राम्रो कुन र शुभ रत्नको कुराहरू आउँछ, शुभ बारको कुराहरू आउँछ, समग्र तपाईको चाहिँ असार महिनाको अवस्था कस्तो रहन्छ यो विविध विषयमा हामी चर्चा गर्छौँ। यद्यपि हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै र सुन्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रह दशा, चिना कुण्डली र भाग्यरेखा हेराउन चाहनुहुन्छ भने वाट्सएपमा यहाँले सिधा हामीलाई के गर्नुहोस्, मेसेज गर्नुहोस्, फोन गर्नुहोस्, ग्रह दशा चिना कुण्डलीहरू अवश्य हेराउन सक्नुहुन्छ। यो नम्बर छ यहाँनिर, तपाईँले मेसेज गर्न सक्नुहुन्छ। र मैले यहाँनिर जोड्न खोजिरहेको कुरा के हो भने धनु राशि 2083 साल असार महिनाको मासिक राशिफल अन्तर्गत तपाईहरूको नेतृत्व कस्तो रहन्छ, तपाईको आफ्नो व्यक्तित्व कस्तो रहन्छ, तपाईको मान सम्मान पद र प्रतिष्ठा कस्तो रहनेछ, तपाईको कार्यकुशलता के कस्तो रहन्छ, त्यो विषयमा हामी चर्चा र परिचर्चा गर्छौँ। मान्छे हो जीवनमा हामीलाई धन चाहिन्छ, हामी व्यापार गर्छौँ, नोकरी गर्छौँ, हाम्रो धनको अवस्था कस्तो छ, आर्थिक आय आर्जनको पाटो कस्तो छ, त्यो विविध विषयवस्तुमा पनि हामी आज चर्चा र परिचर्चा गर्छौँ। त्यति मात्र नभएर हाम्रा आफ्ना दिदीबहिनी हुन्छन्, हाम्रो दाजुभाइ हुन्छ, हाम्रा साथीभाइ हुन्छन्, त्यसैले दाजुभाइसँगको सम्बन्ध, दिदीबहिनीसँगको सम्बन्ध, पार्टनरसँगको सम्बन्ध, यी विविध विषयवस्तुमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। त्यति मात्र कहाँ हो र, हाम्रा गाडी हुन्छन्, हाम्रो घर हुन्छ, हामीलाई सुख चाहिन्छ, हामीलाई सुविधा चाहिन्छ, यी विविध विषयवस्तुमा पनि आज हामी धनु राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। त्यति मात्र कहाँ हो, हाम्रो पढाइको अवस्था, हाम्रो सन्तानको अवस्था, नयाँ ज्ञान, नयाँ सिप, नयाँ कुराहरू प्राप्त गर्ने कुराहरू, प्रेमका कुराहरू रहलान्, विद्यार्थी भिसा विदेश जानेको कुराहरू होला र भाषा पढेर विदेश जानेको कुराहरू होला, समग्र हामीभित्र सिप क्षमताको कुराहरू होला, त्यो विविध विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। र कहिलेकाहीँ मान्छे हो रोग लाग्छ, स्वास्थ्यको अवस्थाको बारेमा चर्चा गर्छौँ, रोगको अवस्थाको बारेमा पनि चर्चा गर्छौँ, हामीलाई स्वास्थ्यले कतिको साथ दिन्छ, यही विविध विषयवस्तु हुन्छ। त्यसै गरी हाम्रो व्यापार बिजनेसमा थप लगानी लगाउने कि नलगाउने, ती विविध विषयमा पनि हामी चर्चा गर्छौँ। र त्यसै गरी हाम्रो श्रीमती हुन्छ, हाम्रो श्रीमान हुन्छ, हाम्रो लभर्नी हुन्छन्, हाम्रो प्रेमिका हुन्छ, हाम्रो प्रेमी छ, त्यसको सम्बन्ध कस्तो रहन्छ, पार्टनरमा हामीले कामहरू गरिरहेका हुन्छौँ, व्यापारमा काम गरिरहेका छौँ, उद्योग धन्दामा लगानी हालिरहेका छौँ, त्यो विषयवस्तुको बारेमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। त्यो अवस्था कस्तो रहन्छ आज हामी कुराकानी गर्दैछौँ। त्यसै गरी यहाँहरूको माझमा हामी बताउँछौँ धर्म, संस्कार, खोज अनुसन्धान आदिको कुराहरू कस्तो रहन्छ, आफ्नो तपाईँको तन्त्र मन्त्र, ज्योतिषीय विद्याहरू र आन्तरिक कुराहरू, विज्ञान आविष्कारको कुराहरू, यी विविध विषयवस्तुको बारेमा पनि हामी चर्चा गर्छौँ। भाग्यको अवस्था कस्तो छ, समाजसेवाको अवस्था कस्तो छ, धर्मको अवस्था कस्तो छ, तीर्थव्रतको अवस्था कस्तो छ, यी विविध विषयवस्तुमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। त्यति मात्र नभएर हाम्रो सरकारी कामहरू, राज्य पक्षबाट पाउनुपर्ने सुविधाहरू, लोकसेवाहरू तयारी गर्ने व्यक्तिहरूको लागि सरकारी जागिरीको अवस्था, नाम दाम इनाम र प्रतिष्ठा र कर्मको अवस्थाको बारेमा हामी चर्चा गर्छौँ। राजनीतिक तथा सामाजिक क्षेत्रको बारेमा पनि हामी धनु राशिको लागि चर्चा र परिचर्चा गर्छौँ। त्यसै गरी आम्दानीको अवस्था, ल्याउनु पर्ने रकमहरू, आय आर्जनको पाटोको अवस्था र सबै हामीले कमाउनु पर्ने धनको आदि विषयवस्तुको बारेमा हिजोको दिनमा मेहनत गऱ्यौँ र आज मेहनतको प्रतिफल प्राप्त गर्ने कुराहरू के कस्तो छ, त्यो विविध विषयवस्तुमा हामी चर्चा गर्छौँ। त्यसै गरी वैदेशिक रोजगारको कुराहरू, घरभन्दा बाहिरको कर्महरू, विदेश जानेहरूको लागि र विदेश गइसकेका तपाईँको जति पनि धनुराशि हुनुहुन्छ तपाईँहरूको अवस्था कस्तो रहनेछ, यी विविध विषयवस्तुमा आज हामी चर्चा र परिचर्चा गर्छौँ। त्यसैले हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला र जन्ममितिबाट ग्रह दशा चिना कुण्डली हेराउनको लागि पनि तपाईहरुले हामीलाई चाहिँ सिधा यो नम्बर वाट्सएप गर्नुहोस्, मेसेजहरू गर्नुहोस्, फोन गर्नुहोस्, आफ्नो ग्रह दशा चिना कुण्डली पनि हेराउन सक्नुहुन्छ। अब भने ढिला नगरिकन धनु राशिको बारेमा म चर्चा गर्छु। धनु राशिको यो लग्न रहेको छ, विशेष गरी गोचरीय कुण्डली हो। धनु राशिको स्वामी ग्रह भनेको बृहस्पति ग्रह रहन्छ। तपाईहरुले कण्ठ गर्नुपर्ने अवस्था के हुन्छ? धनु राशिको स्वामी ग्रह भनेको बृहस्पति ग्रह हो र असार महिनामा धनु राशिको बृहस्पति ग्रह अष्टम भावमा उच्च अवस्थामा रहेका छन्। तपाई ज्योतिष हुनुहुन्छ, तपाई तान्त्रिक हुनुहुन्छ, तपाई साधनामा रहनुहुन्छ, तपाईले खोज अनुसन्धान वैज्ञानिक क्षेत्रमा अनुसन्धान गर्नुहुन्छ र यस्तो क्षेत्रमा हो भने धनु राशिको लागि असार महिनामा दिव्य शक्ति प्राप्त रहने देखिन्छ र त्यो किसिमको तपाईमा एक किसिमको भाव झल्किने खालको अवस्था देखिन्छ। त्यसैले 2083 साल असार महिनामा धनु राशिको लागि लग्नको मालिक बृहस्पति उच्च अवस्थामा अष्टम भावमा रह्यो भने तपाईलाई दिव्य शक्ति, दिव्य ज्ञान, आन्तरिक कुराहरू प्राप्त गर्न सक्नुहुन्छ। खोज अनुसन्धान वैज्ञानिक क्षेत्रमा पनि राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। धर्म, कर्म र सामाजिक क्षेत्रमा पनि यसले राम्रो खालको प्रभावहरू बनाउन सक्ने अवस्था धनुराशि 2083 साल असार महिनामा देखिन्छ। अर्को कुरा हामीले के बुझ्नु पर्यो भने धनस्थानको मालिक शनि ग्रह चतुर्थ भावमा गएर बसेको छ। आर्थिक हिसाबले 2083 असार महिनामा धनुराशिको राम्रो हुन्छ। घर परिवारको साथ र सहयोगले धन कमाउन सक्नुहुन्छ। घर परिवारको लागि धन खर्च गर्नुपर्छ। घरमा चाहिने भौतिक स्रोत साधन जोड्नको लागि धन खर्च गर्नुपर्छ र लगानी गर्नुपर्छ भन्ने खालको चिना रहेको छ। त्यसैले आर्थिक हिसाबले धन पनि कमाउनुहुन्छ, लगानी पनि जोड्नुहुन्छ। त्यसैले पैसा कमाउने, लगानी जोड्ने, घर परिवारका लागि चाहिँ खर्च गर्नुपर्ने, घर परिवार आफन्त सबैको साथ र समर्थनबाट तपाईँले आफ्नो अर्थ उपार्जनमा राम्रो सफलता लिन सक्ने खालको योगहरू बनिरहेको अवस्था देखिन्छ। र त्यसैगरी तेस्रो भावमा राहु गएर बसेको हुनाले दाजुभाइसँगको सम्बन्ध राम्रो हुन्छ, दिदीबहिनी बीचको सम्बन्ध राम्रो हुन्छ, साहस पराक्रम आत्मविश्वास तपाईँको बढ्नेछ, एक किसिमको जोस जाँगर र उमङ्गहरू प्राप्त रहन सक्ने अवस्था देखिन्छ। केही असमझदारीका बीजहरू पनि तपाईँले चाहिँ सहयोगीहरूको राम्रो साथ र सहयोगहरू प्राप्त गर्ने देखिन्छ र त्यस्तो खालको योगहरू बनिरहेको छ भन्ने हाम्रो ज्योतिषीय मान्यता छ र ज्योतिषीय सल्लाह सुझाव तपाईँको माझमा हामी दिइरहेका छौँ। आदरणीय धनुराशिका व्यक्तित्वहरू, तपाईँहरूको लागि सवारी साधन किन्न चाहनुहुन्छ असाढ महिनामा 2083 सालमा राम्रो फलाम शुभ छ, गाडी मोटरहरू शुभ छन् र विदेशको यात्रा तय गर्दै हुनुहुन्छ, वैदेशिक रोजगारको योगहरू बनाइरहेको छ। चतुर्थ भावमा बसेको शनिले विदेश जान सकिन्छ, विदेशको लागि यात्रा तय गर्न सकिन्छ, त्यस्तो राम्रो देखिन्छ। त्यसैले यो घरभन्दा बाहिर बाहिरी कर्म वैदेशिक रोजगारको पाटोमा चाहिँ यो शनि ग्रहले सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्ने राम्रै खालको योगहरू बनाइरहेको छ। त्यसैले वैदेशिक रोजगार रहन्छ, घरभन्दा बाहिरको कर्म, घरभन्दा बाहिरको यात्रा तपाईँको लागि राम्रो देखिन्छ। पञ्चमी स्थानमा मङ्गल ग्रह बसेको छ। पञ्चमी स्थानमा बसेको मङ्गल ग्रहले तपाईँको लागि विशेष गरेर पढाइमा राम्रो, विद्यामा राम्रो, यस्तै सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्ने, धनहरू राम्रो कमाउन सक्ने राम्रो खालको योगहरू बनिरहेको छ। पञ्चमको मङ्गल विशेष गरेर साइन्स पढ्नेहरूको लागि विद्यार्थी भाइ बहिनीहरू राम्रो छ, डाक्टर पढ्नेहरूको लागि राम्रो, कृषि पढ्नेहरूको लागि राम्रो रहेको छ। र आफूभित्र कुनै पनि प्राविधिक सिप र ज्ञानहरू छ भने तपाईँको व्यापार व्यवसाय, कृषि क्षेत्रमा, टेक्निकल क्षेत्रबाट धनुराशिले लगानी लगाउनुहोस्, अवश्य सफलता प्राप्त गर्ने 2083 साल असार महिना भव्य र सभ्य तपाईँको रहनेवाला छ। सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्नेवाला हुनुहुन्छ। र विशेष गरेर छैटौँ भावमा गएर बसेको जुन शुक्र ग्रह अष्टम भावमा छ, यहाँको मालिक रोग र स्वास्थ्यमा पेटको समस्या, चिसोबाट हुने रोगहरू आउँछन्, त्यसैले ख्याल गर्नु पर्यो। नसा सम्बन्धी, पेटसँग सम्बन्धित, प्रजनन सम्बन्धी समस्याहरू तपाईँका यी विविध समस्याहरू देखा पर्नेछन्। त्यसैले तपाईँको खानपिन हरेक कुराहरूमा स्वास्थ्यमा ख्याल गरेर अगाडि बढ्न यहाँहरू सबैलाई हामी अनुरोध गर्छौँ र त्यो अनुसारको तपाईँको अगाडि बढ्नुहोस्, सफलता प्राप्त गर्न सक्नुहुन्छ। 2083 साल धनुराशि असार महिनाको राशिफल हेर्दै गर्दा सप्तमी स्थानमा सूर्य र बुध गएर बसेको छ। तपाईँको वैवाहिक जीवन सकारात्मक रहन्छ र विशेष गरेर श्रीमान श्रीमती बीचको केही असमझदारीको बीच पनि यो बुध ग्रह सुग्री अवस्थामा भएको हुनाले बौद्धिकता, ज्ञान आदि कुराहरूले राम्रो हुन्छ। र विशेष गरेर व्यापार व्यवसायमा तपाईँले काठसँग सम्बन्धित, शिक्षासँग सम्बन्धित, धातुसँग सम्बन्धित व्यापार व्यवसायमा लगानी बढाउन सक्नुहुन्छ। धनुराशि राम्रो हुनेछ र विशेष गरेर शिक्षासँग सम्बन्धित लगानी लगाउन सक्नुहुन्छ, राम्रो हुन्छ। लोकसेवा तयारी गर्ने विद्यार्थी भाइ बहिनी हुनुहुन्छ, सरकारी जागिर प्राप्त गर्ने राज्यको योग छ, राज्यले तपाईलाई सपोर्ट गर्नेछ। मान सम्मान, पद र प्रतिष्ठा, सरकारी जागिर प्राप्त गर्ने राम्रो खालको चिना कुण्डली तपाईको बनिरहेको अवस्था देखिन्छ। र विशेष गरेर हामीले के बुझ्नु पर्यो भने अग्रज व्यक्ति, गुरुजन, मान्यजन उहाँहरूको साथ सहयोग राम्रो हुनेछ। उच्च शिक्षा, उच्च ज्ञान र बौद्धिकता तपाईमा राम्रो, समाज सेवामा राम्रो, अरूको लागि पनि सहयोगी हुनुपर्ने, अरूको लागि पनि सहयोगको लागि तयार रहनुपर्ने तपाईको अवस्था यहाँनिर देखिएको छ। अष्टम भावमा बृहस्पति र शुक्र ग्रह बसेका छन्। अब ज्योतिष, तन्त्र, मन्त्र, साधना, खोज अनुसन्धान, वैज्ञानिक क्षेत्रमा रहनेहरू जति पनि धनुराशि हुनुहुन्छ राम्रो सफलता लिन सक्ने सम्भावना रहेको छ। दिव्य शक्ति, दिव्य ज्ञानहरू प्राप्त गर्न सक्ने देखिन्छ र धर्म तथा समाज क्षेत्रमा अगाडि बढ्न सकिन्छ। र केतु ग्रह भाग्य स्थानमा छ, गुरु मान्यजन आदिसँगको सम्बन्धहरू बिगार्न सक्छ, त्यसैले हामी सावधानी भएर अगाडि बढ्नुपर्ने अवस्था रहेको छ। र गुरुजन मान्यजन उहाँहरूको सल्लाहलाई हामीले मनन गरेर अगाडि बढ्ने प्रयास गर्यौँ भने सफलता प्राप्त गर्न सकिन्छ भन्ने हाम्रो ज्योतिषी सल्लाह रहेको छ। त्यसैगरी चतुर्थ भावको मालिक बुध सप्तम भावमा छ। तपाईँको नाम दाम, इनाम र प्रतिष्ठाहरू राम्रो कमाउन सक्नुहुन्छ। तपाईँको कर्मको प्रतिफल अवश्य लिन सक्नुहुन्छ। त्यसैले जागिरीमा राम्रो, नोकरीमा राम्रो, व्यापार व्यवसाय आदि क्षेत्रमा राम्रो सफलता लिन सक्ने सम्भावना अवस्था धनु राशिको लागि 2083 साल असार महिनाको अवस्था देखिन्छ। आम्दानी स्थानको शुक्र ग्रह अष्टम भावमा गएर बसेको हुनाले आम्दानी पनि हुने, खर्च पनि हुने दुईटै खालको योगहरू बनिरहेका छन्। त्यसैले तपाईँले अरूको लागि धन खर्च गर्नुपर्ने, दान पुण्य आदि कार्यहरूमा सरिक रहनुपर्ने अवस्था आउन सक्ने खालको अवस्था रहेको छ। बाह्रौँ स्थानको मङ्गल ग्रह पञ्चम स्थानमा छ। भाषा अध्ययन, विद्यार्थी पेसा, कुनै पनि माध्यमले आफ्नो सिप क्षमताको माध्यमबाट वैदेशिक रोजगारको पाटोहरू राम्रो बनाइरहेको छ। र पहिले विदेश जानुभएको छ, झनै राम्रो, जाने जाने भएकोलाई राम्रो। तर शनि ग्रह चलिरहेका हुन्छन् धनुराशिलाई, काम चाहिँ अवश्य ढिला हुन्छ र धनुराशिको लागि हरेक कामहरू ढिला, खर्च वृद्धि, मानसिक चिन्ता, शरीरमा आलस्यता, धनहानि, यी विविध विषयमा समस्याहरू बनाइरहेको हुन्छ। त्यसैले ती र त्यस्ता कुराहरूमा विशेष सावधानी र सतर्क भएर अगाडि बढ्न यहाँहरूलाई अनुरोध गर्छु। त्यो अनुसारको अगाडि बढ्नुहोस्, कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता र ज्योतिषीय सल्लाह सुझाव तपाईँलाई दिइरहेका छौँ। आदरणीय धनुराशिका व्यक्तित्वहरू 2083 साल असार महिनाको मासिक राशिफल अन्तर्गत हेर्दाखेरि समग्र तपाईँको अवस्था ठिकै हो, तर पनि धनुराशिको व्यक्तित्वले वृष राशिसँगको वैवाहिक जीवन र पार्टनरमा काम नगर्नुहोला। धनु र वृष राशिसँगको दाम्पत्य जीवन, धनु र वृष राशिसँगको वैवाहिक जीवन राम्रो हुँदैन र पार्टनरमा कामहरू नगर्न यहाँलाई सल्लाह सुझाव र अनुरोध मेरो रहेको छ। त्यसैगरी धनुराशि हुने व्यक्तिहरूको लागि चाहिँ विशेष अर्को कुरा के छ भन्दाखेरि बिहिबारको दिन तपाईँलाई अत्याधिक राम्रो र शुक्रबारको दिन नराम्रो रहेको छ र पहेँलो रङ तपाईँलाई राम्रो रहेको छ, सेतो रङ मध्यम रहेको छ र पूर्व दिशा अत्याधिक राम्रो रहेको छ। 9 अङ्क तपाईँको लागि लकी र 5 अङ्क राम्रो, 7 अङ्क राम्रो रहेको छ असार महिनामा तपाईँहरूको लागि। धनुराशि हुने व्यक्तिहरू पुष्पराज भन्ने रत्न हुन्छ, औँठी बनाएर लगाउन सक्नुहुन्छ, तपाईँको लागि राम्रो हुन्छ। पुष्पराज रत्न प्रयोग गर्दा सफलता प्राप्त गर्न सक्नुहुन्छ, तपाईँको लागि राम्रो हुन्छ भन्ने हाम्रो ज्योतिषीय सल्लाह, ज्योतिषीय मान्यता रहेको छ। त्यसरी अगाडि बढ्ने प्रयास गर्नुहोला। अब जति पनि धनुराशि हुनुहुन्छ 2083 साल असार महिनामा कुन कुन दिनहरू तपाईँको लागि राम्रो छ, कुन कुन गतेहरू राम्रो, कुन गतेहरू नराम्रो छ, त्यो विषयमा हामी चर्चा र परिचर्चा गर्छौँ। विशेष गरेर तपाईँहरूको लागि चाहिँ 1 गतेको दिनमा हेर्दाखेरि विशेष गरेर 1 गतेको दिनमा तपाईँहरूको लागि चाहिँ राम्रो अवस्था देखिन्न, यहाँनिर चाहिँ धनुराशिको लागि नराम्रो देखिन्छ। 2 गतेको दिनमा राम्रै देखिन्छ, 3 गते राम्रो छ, 4 गते नराम्रो छ, 5 गते नराम्रो छ, 6 गते राम्रो, 7 गते राम्रो, 8 गते राम्रो, 9 गते राम्रो, 10 गते राम्रो, 11 राम्रो, 12 राम्रो, 13 नराम्रो छ, 14 नराम्रो रहेको छ, त्यसै गरी 15 फेरि राम्रो छ र 16 राम्रो छ, 17, 18, त्यसै गरी 19 पनि राम्रो, 20 राम्रो, 21 राम्रो, 22, 23, 24, 25 पनि राम्रो, त्यसै गरी 26, 27 पनि राम्रो, 28 राम्रो नराम्रो दुइटै देखेला, 29मा तपाईँको लागि राम्रै छ, 30मा पनि राम्रो, 31मा नराम्रो छ र 32मा नराम्रो रहेको छ। र राम्रो भनिएको दिन राम्रो भइ नै हाल्यो, नराम्रो भनिएको दिनहरूमा पनि कुनै पनि कामहरू गर्नु पर्यो भने सावधानी भएर सतर्क भएर तपाईँहरू अगाडि बढ्नु पर्छ र आफूले गर्ने दैनिक पेसा व्यवसायलाई निरन्तर रूपमा अगाडि बढाउनु भयो भने धनुराशि 2083 साल सफलता प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय धनुराशिको व्यक्तित्व, आज हामी विक्रम सम्वत 2083 साल असार महिनाको मासिक राशिफल तपाईको माझमा जानकारी दियौँ। यद्यपि तपाईको लागि तपाईले आफ्नो जन्ममितिबाट ग्रहदशा हेराउन चाहनुहुन्छ भने हामीलाई तपाईले विशेष गरेर यो वाट्सएप नम्बर छ 9847844095, वाट्सएपमा म्यासेज गर्नुहोस्, डाइरेक्ट यी मोबाइल नम्बरहरूमा फोन गर्नुहोस्, ग्रहदशा हेराउन सक्नुहुन्छ। र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिनाकुण्डली हेराउनको लागि साथ दिनुहोस् र त्यसैगरी हामीलाई तपाईले च्यानललाई सब्सक्राइब गर्नुभयो भने यस्तै यस्तै ज्ञानगुणका कुराहरू हामी राखिरहनेछौँ। आजलाई भने तपाई सम्पूर्ण धनुराशिका व्यक्तित्वहरूलाई धेरै धेरै धन्यवाद दिँदै छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्, जय ज्योतिषम, नमो नमः।